ग्लोबली हामी 350 million ton plastic every year pollute गरिरहेछौँ, जसले गर्दा हाम्रो मरिन इको लाइफ, हाम्रो रिभर्सहरू सबै बर्बाद भइसक्यो, हाम्रो इकोसिस्टम सबै एकदमै विनाश भइसकेको छ। नेपालको कुरा गर्ने हो भने हामी प्रतिदिन अर्बन म्युनिसिपालिटिजहरूमा 600 मेट्रिक टन प्लास्टिक प्रतिदिन हामी फालिरहेछौँ, जसले गर्दा नेपालको पनि नदी, खोलाहरू, इभन हिमालसम्म पनि प्रदूषित भएको छ।
सहरी कन्टेक्स्टलाई हेर्ने हो भने सहरमा एकदमै कङ्क्रिट, धेरैभन्दा धेरै सबै बिल्डिङहरू, हाउसहरू, इन्स्टिट्युटहरू, सबै सङ्घ संस्थाहरू, विभिन्न योहरू सबै कुरा चाहिँ कङ्क्रिट बन्न थालेको छ। त्यसले गर्दाखेरि यसले र सहर सहज पनि खोजिरहेको छ। प्लास्टिकका सामानहरू सहज छ एभाइलेबल हुने मार्केटमा। त्यसले गर्ने क्षतिको बारेमा, त्यसले गर्ने हामीलाई असरको बारेमा चाहिँ थाहा नहुने र धेरैभन्दा धेरै प्लास्टिक जन्य सामान, यस्ता सामानहरू प्रयोग गर्न सहज, सजिलो, एभाइलेबल पनि सजिलोसँग प्राप्त हुने हो।
हामी रिसर्च दौरान बर्दिवासको एउटा कम्युनिटी फरेस्टमा पुगेका थियौँ। त्यहाँ कम्युनिटी फरेस्टमा जाँदाखेरि हामीले प्लास्टिकहरू सबैतिर फालिएको पायौँ। सो यो कुरालाई चाहिँ अब हामीले चेन्ज गर्नुपर्छ भनेर नै ग्रिन सिफ्ट परियोजना चाहिँ हामीले स्टार्ट गरेका हौँ। सो ग्रिन सिफ्ट एउटा परियोजना मात्र नभई यो एउटा अभियान हो। हामीले स्पेसली यो चाहिँ युवाहरूको लागि टार्गेट गरेर अभियान सुरुवात गरेका छौँ।
ग्रिन सिफ्टको प्रमुख उद्देश्य प्लास्टिक जन्य फोहोर मैला व्यवस्थापन गर्दै चक्रीय अर्थतन्त्रलाई प्रवर्धन गर्नु हो। यस परियोजनाले सरकारको तीनवटै तह, फोहोर मैला व्यवस्थापन उद्यम, फोहोर मैला व्यवस्थापनमा काम गर्ने कामदार तथा सफाईकर्मीहरू, युवा तथा विद्यालयका विद्यार्थीहरू र सफाईकर्मीहरूको प्रतिनिधित्व गर्ने नागरिक समाज संस्थासँग सहकार्य र हातोमालो गर्दै अगाडि बढिरहेको छ। पहिलो वर्षमा यस परियोजना नेपालका तीन प्रदेशका स्थानीय तह, जसमध्ये लुम्बिनी प्रदेशबाट नेपालगञ्ज, मधेस प्रदेशबाट बर्दिवास र बागमती प्रदेशमा ललितपुरमा सञ्चालन भएको छ। यी प्रत्येक नगरपालिकाबाट चारवटा सरकारी विद्यालयहरूलाई क्लाइमेट स्मार्ट स्कुल बनाउन पनि छनौट भइयो। ग्रिन सिफ्टको दृष्टिकोण नेपालको लिनियर इकोनोमीलाई सर्कुलर इकोनोमीमा परिवर्तन गर्नु हो, जसले दीर्घकालीन दिगो विकास प्रवर्धन गर्दै प्लास्टिक जन्य फोहोर मैला व्यवस्थापन गर्न मद्दत पुग्नेछ।
यसमा हामीले फर्स्टमा एप्लाई गर्नुपर्ने कारण के थियो भने विद्यालयमा प्लास्टिक जन्य सामग्रीहरू धेरै प्रयोग हुने, अब प्याकेजिङ फुडहरू पनि धेरै प्रयोग हुने, प्लस स्टुडेन्टहरूले पनि बोटल्सहरू, टिफिन बक्सहरू पनि प्लास्टिककै ल्याउने। टिचरले आफ्नो तर्फबाट प्रयास त गरेकै हो। We need additional support at that time, so we have applied for this.
पहिले विद्यालयमा यो कार्यक्रम आउनुभन्दा अगाडि फोहोर मैलाहरूको त्यति व्यवस्थापन गर्न सकिएको थिएन भने अहिले चाहिँ कुहुने नकुहुने फोहोरको वर्गीकरण गरेर विद्यालयमा फोहोर व्यवस्थापन गर्ने कुरामा यो कार्यक्रमले बाल क्लब अन्तर्गत विद्यार्थी भाइबहिनीहरूको बिचमा लोकप्रिय भएको र फोहोर मैलाको चाहिँ हाम्रो 60देखि 70% समस्या समाधान भइसकेको छ।
एउटा कुरा चाहिँ विश्वासै थिएन कि यो ग्रिन सिफ्ट प्रोजेक्ट पनि हाम्रो विद्यालयमा पर्ला भनेर। एक त उत्तरी बेल्टको विद्यालय, त्यही माथि दुर्गम क्षेत्र, जसलाई मन पर्यो उसलाई चाहिँ दिने जुन एउटा ट्रेन्ड चलिरहेको छ यहाँ, त्यही अनुसार मलाई चाहिँ यो ग्रिन सिफ्ट प्रोजेक्ट हाम्रो विद्यालयमा पर्छ भन्ने चाहिँ थोरै पनि विश्वास थिएन।
जबदेखि हामीहरू ग्रिन सिफ्टमा लागेका छौँ, तबदेखि हामीहरूले 3 R's, reduce, reuse र रिसाइकलका बारेमा धेरै कुराहरू जानेका छौँ। हामीले आफ्नो स्कुलमा पनि धेरै परिवर्तन भएको पनि देखेका छौँ हामीहरू ग्रिन सिफ्टसँग जोडेपछि।
स्कुलमा हिँड्दै हिँड्दै आउँदा बाटोमा हेर्छु म कि मान्छे त्यहीँनिर फोहोर हुन्छ अनि त्यहीँनिर मान्छे बसिरहेको हुन्छन् भन्ने कुरा मेरो मनमा के सोचाइ लाग्छ भन्दाखेरि फोहोरले मान्छेलाई कतिको असर पार्छ त, त्यहीँ बसेका मान्छे अनि त्यहीँनिर त्यो फोहोरहरू हुन्छन् अनि त्यहीँनिर मान्छे बसिरहेपछि तिनीहरूमा विभिन्न किसिमका रोगहरू लाग्छन् अनि श्वास प्रश्वास सम्बन्धित रोग लाग्छन्। ग्रिन सिफ्ट परियोजना स्कुलमा आइसकेपछि एकदमै परिवर्तन भयो, किनभने पहिला चाहिँ हामीलाई फोहोर सम्बन्धी चाहिँ हामी चासो राख्दैनथ्यौँ अनि ग्रिन सिफ्ट कारणले हामी विभिन्न फोहोर सम्बन्धित जानकारीहरू पाएका छौँ अनि त्यस सम्बन्धित हामी क्रियाकलापहरू पनि गरिरहेका छौँ। युवा क्लबको अध्यक्ष भएर पनि म सानो बालबालिकाहरूलाई सिकाउँछु।
तिमीहरूले आज बिरुवा रोपेको रोपेनौ त्यहाँ? पानी हाल्नुपर्छ कि पर्दैन त्यसमा? अनि बिरुवाहरू ल्याएर लगाउने आइतबार आउँदा हेर कति राम्रो फुल फुलेछ त्यहाँ।
असाध्यै चाहिँ बच्चाहरू एक्टिभ भएर लागेका छन्, उनीहरू यति सक्रिय भएर लागेको छन्, उनीहरूलाई हामीले केही भन्नै पर्दैन। म्याडम आज यो फुलबारी बनाउने, म्याडम आज यो सामानहरू लिएर आएछौँ, डस्टबिनहरू, पुराना डस्टबिनहरू लिएर आएर त्यो कार्टुनहरूलाई लिएर आएर वरिपरि ऱ्याप गरेर उनीहरूले चाहिँ यो चाहिँ जैविक वस्तुहरू, यो अजैविक वस्तुहरू, यो सिसाजन्य वस्तुहरू फ्याँक्ने हो भनेर उनीहरूले क्लास क्लास कक्षा कोठामा राखेका छन्। गमलाहरू लिएर सबैले उनीहरूले प्रत्येक क्लासमा दुईटा गमला है, वान क्लास टू भास भन्ने कन्सेप्टमा आधारित भएर अनि अहिले चाहिँ बच्चाहरूले क्लासमा चाहिँ फोहोर फाल्दैन। सबभन्दा राम्रो हाम्रो उपलब्धि भनेको बच्चाहरूले क्लासमा भएका फोहोरहरू पनि टिपेर बाहिर हामीले ठुलो ठुलो क्लासमा त छँदैछ, बाहिर पनि हामीले ठुलो ठुलो डस्टबिनहरू राखेका छौँ। त्यो डस्टबिनमा उनीहरूले चाहिँ छुट्याएर नै उनीहरूले राख्छन्।
सर्कुलर इकोनोमीको अवधारणा दिगो विकासको लागि एकदम महत्त्वपूर्ण छ। यसको शिक्षाका लागि विद्यार्थीहरूलाई व्यावहारिक गतिविधिहरूमा संलग्न गराउनु एक प्रभावकारी तरिका हो। हाम्रो पाठ्यक्रममा खेलमा आधारित शिक्षणलाई समावेश गर्दै सामुदायिक सरसफाई अभियान, जनचेतना फैलाउने सडक नाटकहरू, अन्तर्विद्यालय क्विज प्रतियोगिता, फोहोर मैला छुट्याउने सम्बन्धी खेलहरू र दिगो वातावरणीय विषयमाथि वक्तृत्व कला प्रतियोगिता समावेश छन्। हाम्रो ध्यान विद्यालयहरूमा भए तापनि स्थानीय सरकारी निकायहरू र युवा समूहहरूसँग पनि बलियो सहकार्य गरिरहेका छौँ। पहिलो वर्ष सफाईकर्मीहरू आबद्ध नागरिक समाज संस्थालाई क्षमता अभिवृद्धि तथा संगठनात्मक व्यवस्थापनका लागि अनुदान प्रदान गर्ने एक महत्त्वपूर्ण गतिविधि पनि भयो। जस अन्तर्गत नेपालगञ्ज उपमहानगरपालिकामा रहेका सफाईकर्मीहरूको साझा संगठन वाल्मीकि समाजलाई क्षमता अभिवृद्धिसँगै सशक्तिकरण गर्नका लागि अनुदान रकम उपलब्ध गराइयो।
नेपालगञ्ज उपमहानगरपालिकाभित्र एक वर्षभित्र विभिन्न विद्यालयहरूमा गएर विद्यार्थीहरूसँग, स्टेक होल्डरहरूसँग सहकार्य गर्दै जनचेतनाको कार्यक्रमहरू जसरी अगाडि बढाइएको छ। किनभने धेरै विद्यालयहरूमा जाँदा फोहोर जलाउनुपर्छ भन्ने जुन एउटा कन्सेप्ट थियो, मलाई लाग्छ ग्रिन सिफ्ट लन्च भइसकेपछि त्यहाँका विद्यालयहरू हामी पुग्दाखेरि अब यसलाई जलाउनु हुँदैन, हामीले चाहिँ यसलाई चाहिँ फोहोरलाई व्यवस्थापन गर्नुपर्छ, यसलाई जलाउँदा यसले इन्भाइरोमेन्टलमा अझै नकारात्मक असर पर्छ भन्ने कुरा ज्ञान उहाँहरूलाई प्राप्त भयो भने हामीले विशेष गरी यो वाल्मीकि समाजलाई पनि क्यापेसिटी बिल्डिङको कुरामा, डेभलप गर्ने कुरामा जुन त्यो समाज, जुन सीमान्तकृत एउटा समाज छ, त्यसलाई पनि मलाई लाग्छ उहाँहरूको डेभलपमेन्टको कुराहरूमा, उहाँहरूलाई प्रोत्साहन गर्ने कुरामा, उहाँहरूको डिग्निटीको कुरामा यो प्रोजेक्टले धेरै सहज गरेको छ।
यो बर्दिवास नगरपालिकालाई हरियो बर्दिवास, राम्रो बर्दिवास कसरी बनाउन सकिन्छ, ग्रिन सिटी कसरी गर्न सकिन्छ भन्ने हिसाबले विभिन्न स्थानमा हामीले अहिले वृक्षारोपण कार्यक्रमहरू सकिसकेका छौँ। फोहोरलाई चाहिँ कसरी आम्दानीको रूपमा लिन सकिन्छ नगरपालिकाले भन्ने हिसाबमा ग्रिन नेपालले सहयोग गरिरहेछ।
निजी फोहोर मैला तथा अपसाइक्लिङ उद्यम फोहोर मैला व्यवस्थापन हरेक चरणमा संलग्न रहेका छन्। उनीहरू विभिन्न चुनौतीहरू पार गर्दै आफ्नो उद्यमलाई निरन्तरता प्रदान गरिरहेका छन्। तसर्थ उद्यमको सङ्कलन क्षमता वृद्धि गर्न, त्यहाँ कार्यरत सफाई कर्मीहरूको हकहित संरक्षण गर्न तथा उद्यमको प्रविधि र प्राविधिक क्षमता विस्तार गर्नका लागि छनौट भएका उत्कृष्ट 6 प्रत्येक उद्यमलाई 20 लाखको दरले अनुदान रकम प्रदान गरिनेछ।
10 जना मध्ये हामी जब तालिममा गयौँ, तालिम गर्दा चाहिँ के अनुभव भयो भने हामी काम गरेको त 15 वर्ष भइगयो, तर कुन तरिकाले काम गर्नुपर्छ भनेर तालिमबाट सिक्यौँ। किनभने यसमा चाहिँ हस्पिटलको सामानहरू आउँछ, यसमा निडलहरू पनि हुन्छ, त्यसले गर्दा चाहिँ अलिकता सेफ्टीले काम गरेन भने लाइफ खराब हुन सक्छ। त्यो विषयमा पनि ग्रिन सिफ्टले चाहिँ काठमाडौँमा तालिम गराउँदा पनि जानकारी भयो।
दिगो काम चाहिँ मैले कसरी गर्न सक्छ, दिगो मजदुरहरूलाई कसरी खुसी बनाउन सक्छ, दिगो उहाँहरूलाई स्वास्थ्यको सम्बन्धी हेल्दीको लागि मैले के के गर्न सक्छ भन्ने कुरा चाहिँ मैले त्यहाँनिर सिकेर आएँ।
We Smart Fellowship Green Shift परियोजनाको एक अत्यन्त महत्त्वपूर्ण भाग हो। पहिलो वर्षमा तीनजना we smart फेलोहरूले तीनवटा स्थानीय तहमा बसेर परिवर्तनका स्पष्ट नीतिगत तथा व्यवहारिक खाकाहरू कोरेका छन्।
यङ ग्रेजुएट्सहरू हुनुहुन्छ, होइन, उहाँहरूलाई चाहिँ इन्भाइरोमेन्टल सस्टेनेबिलिटीको कुरामा, होइन, सर्कुलर इकोनोमीको अनि प्लास्टिक वेस्ट म्यानेजमेन्टहरूमा चाहिँ इन्ट्रेस्टेड हुनुभएकोहरूलाई चाहिँ हामीले वेस्ट स्मार्ट फेलोजको रूपमा चाहिँ लिएका छौँ, होइन। र हाम्रो फेलोजहरूलाई चाहिँ हामीले पालिकामा प्लेस गरेका छौँ, होइन, र पालिकाकै कर्मचारी जसरी चाहिँ हामीले 7 मन्थ्सको लागि चाहिँ राखेका छौँ, होइन। हाम्रो फेलोजहरूले चाहिँ त्यो मात्रै नभएर चाहिँ हाम्रो अर्को कम्पोनेन्ट यो क्लाइमेट स्मार्ट स्कुल्स र युथ ग्रुपको चाहिँ यो एडभोकेसीको कुराहरूको पनि मोनिटरिङहरू चाहिँ गर्नुभएको छ, होइन।
पहिलाको सिनेरियो हेर्दाखेरि चाहिँ नेपालगञ्जको चाहिँ डाटा कलेक्सन अलिकति कमजोर रहेको देखेँ मैले चाहिँ। अब जीआइएस म्यापिङहरू गरेर हामीले विभिन्न ल्यान्डफिल साइटको रिसाइक्लिङ सेन्टर, स्क्र्याप सेन्टर भयो, अनि पोल्युटेड एरिया अब कता कता कलेक्सन हुन्छ त्यो सोलिड वेस्टहरू, त्यो कुराहरू पनि हामीले एउटा म्याप बुक जस्तो बनाउने कोसिस गरेको छौँ। यस नेपालगञ्ज उपमहानगरपालिकाको सोलिड वेस्ट म्यानेजमेन्ट एक्टको पोलिसीमा चाहिँ के के ड्रब्याक्सहरू छ, के के ग्यापहरू भयो, त्यो कुराहरू हामीले फाइन्डिङ्स गरेर चाहिँ हामीले एउटा स्टेक होल्डर मिटिङ पनि कन्डक्ट गरेको छौँ।
वेस्टको चाहिँ सिनेरियोहरू, त्यहाँ भएका डकुमेन्ट्सहरू रिभ्यू गरेँ र चाहिँ ललितपुरमा भएको चाहिँ यसअघि भएका वेस्ट सम्बन्धी क्रियाकलापहरूको बारेमा चाहिँ अध्ययन गरेँ र त्यसको रिपोर्ट पनि मैले बनाएँ। यस लगत्तै मैले चाहिँ त्यहाँको स्टेक होल्डर मिटिङहरू गराएँ र त्यहाँको स्टेक होल्डरको चाहिँ कुराहरू चाहिँ ललितपुरमा चाहिँ हालको अवस्था के छ र यसमा के चाहिँ चाहिने हो भन्ने कुरामा चाहिँ मेरो फोकस थियो।
बर्दिवासमा चाहिँ अब फोहोर मैला व्यवस्थापन गर्ने भनेर चाहिँ एक लेभलको यो ट्रिटमेन्ट सेन्टर अनि त्यसपछि रिसाइक्लिङ गर्ने, सँगसँगै इन्सिनेरेट गर्ने भनेर चाहिँ पुरानो प्लानिङ हो कि 7 वर्ष अगाडिदेखिको प्लानिङ हो। तर त्यो इम्प्लिमेन्ट नभइरहेको अवस्था थियो। अनि अब कन्ट्र्याक्ट एक लेभलको भइ पनि सकेको थियो। अनि यो भवन बनाउने मान्छेले भवन पनि एक लेभलको बनाएको पनि थियो, तर अब बनाउँदा बनाउँदै बिचमै काम पनि रोक्यो। काम गर्नको लागि जुन कार्यविधिहरू, कार्ययोजनाहरू हुन्छ, त्योहरू पनि नभएको अवस्था थियो। अनि अब जे होस् एउटा सिस्टमेटिक तरिकाले काम अगाडि बढिरहेको थिएन। 7 वर्ष अगाडि भएको कुरा अब अहिले चाहिँ बल्ल इनिसिएट भएको अवस्था छ।
पहिलो वर्षमा हामीले ललितपुर, बर्दिवास र नेपालगञ्जमा तीनवटा युवा समूह चयन गर्न सफल भएका थियौँ र यी युवा समाजले आफ्ना समुदायमा पुनःप्रयोग प्रयासहरू र चक्रीय अर्थतन्त्रलाई प्रवर्धन गर्ने परिवर्तनका प्रतिनिधिहरूको रूपमा काम गरेका छन्।
हामीले युथहरूसँग पनि जोडिएका छौँ। रेस्टलेस डेभलपमेन्ट आफैमा पनि एउटा युथ पावरमा काम गर्ने, युथ पावरलाई विश्वास गर्ने संस्था भएको कारणले गर्दाखेरि पनि युथहरूकै नेतृत्वमा समुदाय स्तरमा जलवायु परिवर्तनका अवधारणा, यसका महत्त्वपूर्ण आयामहरूलाई बुझाउने र जनचेतना फैलाउने कामहरू भइराखेको छ।
न्हूपलाः भन्नाले चाहिँ यो एउटा नेवारीमा नाम राखेका थियौँ हामीले। यसको मिनिङ चाहिँ नि new steps towards new beginning हो। हाम्रो अहिले प्रेजेन्टमा भइरहेको यो किरिङ मेकिङ ट्रेनिङ चाहिँ नि हामीले घरमा भएको दुध प्याकेटको चाहिँ नि रियुज कसरी गर्ने र घरमा आएको जुन एउटा दुधको प्याकेट हुन्छ, त्यसलाई चाहिँ नि नफालिकन त्यसको चाहिँ एउटा प्रोडक्टिभ प्रडक्टहरू कसरी बनाउनेको एउटा ट्रेनिङ भयो। त्यो वेस्ट मटेरियल एउटा र मटेरियललाई चाहिँ नि युज गरेर बजारमा प्रडक्टको हिसाबमा कसरी लन्च गर्न मिल्छ। यता सिकेको ट्रेनिङबाट प्रड्युस भएको प्रडक्ट हामीले लास्टमा एउटा प्लास्टिक फेस्ट भन्ने गर्नेछौँ र त्यसमा डिस्प्ले पनि गर्नेछौँ र सेलमा पनि राख्नेछौँ।
हामीले पृथ्वीलाई, बिरुवालाई माया गर्यौँ भने मात्रै हामीलाई बाँच्नलाई सजिलो हुन्छ। हामीलाई सास फेर्नलाई अक्सिजन चाहिन्छ। अक्सिजन केले दिन्छ? हो, त्यही भएर यो अहिले हरियालीको लागि भनेर जति बिरुवा रोपेको छ नि, त्यो बिरुवालाई निमोठ्ने, भाँच्ने नगरिकन त्यसलाई माया गरेर हुर्काउनुपर्छ है त।
हामीले एक स्पष्ट दृष्टिकोणबाट सुरु गरेको प्लास्टिकजन्य फोहोर मैलालाई प्रभावकारी रूपमा व्यवस्थापन गर्ने, प्लास्टिकको विकल्प विकास गर्ने व्यवसायका लागि अवसरहरू सिर्जना गर्ने, युवा तथा विद्यार्थीहरूमा जनचेतना र पैरवी बढाउने अठोट लिएका छौँ।
एक वर्षको योजनाबद्ध तयारी, कैयौँ बैठकहरू र परिश्रमी कार्यान्वयनपछि हामीले अपेक्षाकृत महत्त्वपूर्ण प्रगति गर्दै एक पाइला अगाडि सारेका छौँ। हाम्रो परियोजनाद्वारा 12 वटा क्लाइमेट स्मार्ट स्कुलका 6000 भन्दा बढी विद्यार्थीहरूलाई जलवायु परिवर्तनबारे सचेत र सक्रिय बनाउन सफल भएका छौँ।
Climate change is no longer a far problem. It is happening here, it is happening now.
त्यसैगरी हामीले तीनवटा युवा समूहबाट 400 भन्दा बढी युवाको क्षमता अभिवृद्धि प्रत्यक्ष रूपमा गरेर समाजमा सचेतनामूलक कार्यक्रमहरू पनि आयोजना गर्न सफल रहेका छौँ। नगरपालिकाको स्तरमा वेस्ट स्मार्ट फेलोसिपद्वारा स्थानीय सरकारको फोहोर मैला व्यवस्थापन क्षेत्रमा क्षमता अभिवृद्धि गराई वेस्ट स्मार्ट फेलोजद्वारा सरकारी अधिकारीहरूलाई ट्रेनिङ र नलेज ट्रान्सफर पनि गराइयो। स्थानीय सरकारको साझेदारीमा फोहोर मैला व्यवस्थापन नीति निर्माण गर्ने काम पनि सफलतापूर्वक अगाडि बढाइएको छ। हाम्रो घर, हामीले सेवा गरेको समुदाय, शिक्षा र दिगो अभ्यासका लागि सक्रिय सहभागिताको माध्यमबाट गहिरो रूपान्तरण भएको छ। जब हामी हाम्रो पहुँच विस्तार गर्छौँ र हाम्रो प्रभावलाई अझ गहिरो बनाउँछौँ, हाम्रो वातावरणलाई जोगाउने प्रतिबद्धता झन बलियो हुन्छ। हामी भविष्यका पुस्तालाई आशाले भरिएको, अनिश्चितताबाट मुक्त संसार प्राप्त होस् भन्ने सुनिश्चित गर्न सामूहिक नेतृत्व मार्फत साझा सहकार्यलाई अगाडि बढाएका छौँ। हाम्रो लक्ष्य एक सफा र सुरक्षित वातावरण सुनिश्चित पार्नु हो, जहाँ भोलिको सुन्दर भविष्यको सपना पलाउँछ। भविष्यमा हामी कसैले पनि असुरक्षित वातावरणका कारण कष्ट र कठिनाइहरू भोग्न नपरोस् भन्ने अठोटका साथ अघि बढ्नेछौँ।